लुट्नुसम्म लुट्यो यार माथिको इन्डियामा।
ओ मन्सुन, कस्तो?
भनेको कसम होइन, यस्तो स्ट्यान्डर्ड ठाउँमा ल्यायो होइन म।
अनि यहाँको ठाउँ यति फोहोरी छ कि कुरै नगर्नुहोस्। तामुजी त्यो खाना। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म घरतिर फर्किन लागेको छु है इन्डियादेखि। साला लुट्नुसम्म लुट्यो यार माथिको इन्डियामा।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अब होटेलमा त्यस्तै होइन, अनि खाना बस्नमा त्यस्तै, अनि त्यस पछाडि फेरि होटेलमा अब गाडी मिलाइदिन्छु भनेर पनि एकदम त्यसरी नै लुट्यो क्या साला खातेहरूले। केही छैन, अब काम सिद्धिसक्यो होइन। अहिले चाहिँ दिउँसोको I think त्यस्तै 2 बजेको छ होइन, 6 बजेतिरको गाडी हो होइन। त्यस पछाडि चाहिँ हामी घरतिर फर्किन्छौँ है। अनि मेरो युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सबैले सब्सक्राइब गरिदिनु होला।
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन है, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना।
अनि यो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन चाहिँ नभुल्नु होला। अनि यो भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुल्नु होला है त। ठिकै थियो होइन, लुट्यो, तर यहाँ त नेपालीले नै ठग्यो क्या होइन।
क्या बोला तूने?
अब रुम राम्रो छ होइन, नेटहरू राम्रो चल्छ यताउति सबै भन्यो क्या होइन। अनि एम्बेसी जाने आने आउने खर्च सब होटेलले नै पे के अरे होटेलले नै लिन्छ भनेर भनेको थियो क्या। अनि एम्बेसी जाँदा पनि आफ्नै पैसा दिनु पऱ्यो होइन। अनि फेरि आउँदा पनि भर्खरै एम्बेसीबाट आएको होइन, र 100 100 रुपिस आइसी पे गर्यो क्या। र भन्ने बेलामा उसले भनेको थियो नि सब होटेलले नै पे गरेको हुन्छ, त्यही प्याकेजभित्र नै तपाईँहरूको सब खर्च आउँछ भनेर भनेको थियो कि। तर भएन, नेपालीले नै ठग्यो कि, र होटेलवाला नेपाली नै हो होइन। लास्ट लुट्यो। अनि गाडी पनि नेपाल जाने बुटोलसम्मको गाडी मिलाइदिन्छु भनेर भनेको थियो होइन। टिकट I think त्यस्तै 1600-1400 कति हुँदो रहेछ क्या होइन। अनि उसले चाहिँ हामीसित 1800-1800 रुपियाँ लिएर खायो क्या, र टिकट थोरै रहेछ नि त। अब के भन्नु है, अरूको देशमा अब नेपालीले नै ठग्यो है, अरूले नै गरेको भए त अब त्यो छुट्टै कुरा हुन्थ्यो। के भन्नु, खाना उस्तै तामुजी त्यो खाना त अहिलेसम्म मैले घरबाट जुन घरबाट आएबाट त्यस्तो राम्रोसँग खानै खाएको छैन क्या। यहाँको मान्छेहरूले पिरो बढी खाँदो रहेछ नि त होइन, मसलेदार अनि पिरो एकदम बढी नै खाने भएर क्या खाना पनि राम्रोसँग खान पाएको छैन यार, के भन्नु है। अनि यहाँको ठाउँ यति फोहोरी छ कि कुरै नगर्नुहोस्।
क्या बोला तूने?
खेल खेलमा आफ्नो काम गर खुलुखुलु।
र उताबाट बुटोलबाट, जब बुटोलबाट हामी त्यो सुनौलीको नाका काटिसकेपछि बाटो चाहिँ एकदम राम्रो थियो होइन। बाटोमा यति सफा थियो कि होइन, मैले सोचेको थिएँ कि बाटो यति राम्रो छ होइन, तर दिल्ली पनि एकदम राम्रो होइन, यति सफा छ होला भनेर सोचेको थिएँ क्या, तर नै होइन रहेछ क्या। पुरा यस्तो फोहोर छ है बाटो त, मास्क बिना त बाटोमा त हिँड्नै सकिन्न क्या, धुवा धुलो। अनि त्यहाँ बनाएको होटलमा बनाएको खानेकुराहरू पनि कुरै नगर्नुहोस्, त्यो सब धुलो, गाडी हिँडिरहेको हुन्छ, धुलोले उ गरिरहेको हुन्छ, अनि मान्छेहरू उस्तै एकदम सरसफाइ नभएको क्या। त्यो भएको कारणले पनि खाना राम्रोसँग खान पाएको छैन। अब हुन त हाम्रो देश नेपालभन्दा विकसित ठाउँ हो नि त होइन, तर पनि बरु हाम्रै कुनै कन्ट्री नै राम्रो क्या, हाम्रै देश राम्रो। र यहाँ त यस्तो फोहोर जता जता कतै फोहोरै फोहोर है, हिँड्नै गाह्रो क्या। फर्स्ट टाइम आएकोलाई त लास्ट गाह्रो हुँदो रहेछ नि त बस्नको लागि। गाडी हिँडिसक्यो।
पारक भन्छ त्यसलाई, तारक होइन र। यो भन्दा त कति सही छ नेपाल त यार। फेरि खाना नमिठो छ पुरै गनाएर।
अरू अरू अरू
यता यस्तो रहेछ त।
सनसेट।
ठकाली यो पुरै। हेलो सर, नमस्ते।
नमस्ते नमस्ते।
How are you, sir?
I'm fine.
Where are you going now?
I'm now going to Butwal.
Butwal.
Butwal. Bye bye India. Delhi. त्यसो भए इन्टरभ्यू सबको राम्रो भयो जस्तो छ कि? इन्टरभ्यू सबको राम्रो भयो जस्तो छ कि? त्यसो भए इन्टरभ्यू के सबैको राम्रो भयो जस्तो छ त्यसो भए।
के रे? झन् माथि होइन कस्तो हुन्थ्यो होला यार। अझ त्यही बेलामा झन् सबको एकैचोटि फ्लाइट पनि के
अँ है,
मारामार हुन्थ्यो होला यहाँ तिनीहरू त।
हुन्थ्यो हुन्थ्यो है।
हाम्रो त माथि हग्ने छेर्ने गरेर कसले कहाँ मुत्छ भन्ने पनि रहेछ हुन्थ्यो होला यार। अब त काइला हुने रहेछ त होइन।
ओ मनसुन कस्तो?
ठाउँ भनेको कसम होइन, यस्तो स्ट्यान्डर्ड ठाउँमा ल्यायो होइन। म को फेरि यति खतरा महँगो क्या।
हग्नेमा नि एसी छ भन्ने
भेज खाना कि 300 अरे। हेर्नु कसम, यहाँनिर चाहिँ टोइलेटमा पनि एसी होइन,
टोइलेट पनि एसी होइन?
300लाई साग बस्ने बेलामा नि एसी आइस भन्ने न।
कति कटाइ कि कसम होइन। फेरि सादा खानालाई टक्क 400 फेरि, only veg not non veg.
अनि खाना कस्तो ल्याउँछ भन्ने कुरा पनि भर पर्छ होइन?
होइन, अब त्यसमा चाहिँ भर पर्नु पर्ने हुन्छ कस्तो ल्याउँछ खाना भन्ने कुरो होइन।
अब हेरौँ न हातमा कस्तो लिन्छ।
त्यसमा पनि आउँछ तपाईँहरूले चाहिँ एकदम आउँछ है।
700 पऱ्यो के हो खानालाई?
विमलको के छ भनाइ भन्नु?
म त के भने भोक लाग्छ बरु खाइहालौँ कि जस्तो।
भोक लाग्छ के प्याज र अनि चटनी नै खान्छस्?
कसम बिहानबाट चाहिँ खाना खाएकोमा मध्येमा होइन, बल्ल खाना खान आइएको छ होइन।
के हो त त्यत्रो पैसा तिरेर किन भन्ने भएन
त्यो मध्येमा चाहिँ कस्तो रिएक्सन आउँछ खानाको तपाईँहरूले चाहिँ पुरा आउँछ है यहाँनिर।
नेपाल पैसा लिएर आएको हो।
ल आमा पैसा
के हो पैसा थियो तिमीसँग? पैसा थियो तिमीसँग?
के
मामासँग थुप्रो थियो नि पैसा त।
हो कि यत्तिकै आयो पैसा नलिएर?
मामा is also
कि पैसा नलिएर आयो?
मामा is also
हाम्रो भागको खाना दिँदैनौँ है तिमीलाई, सुन्यौ?
big पेट।
ओइ तिमीलाई हाम्रो भागको खाना दिँदैनौँ फेरि।
तिमीहरूको भातको खाना हामी खाइहालेछ रे। हामी आफ्नो तरिकाको बहुत भिआइपी, बहुत भिआइपी खाने आइहालेछ रे।
पानी नहीं लेके आया, कुछ पिएगा क्या? पिएगा क्या?
क्या ए बात छोडो भैया,
सो फाइनली खाना खाने टाइम भइसक्यो होइन। होटेल त अब डेकोरेसन अनि उता एकदम राम्रो छ होइन, तर खाना कस्तो आउँछ हेरौँ है।
खाना पछि भेटिहाल्छ खान्छ भाइ। खोइ
ल अब यतिमा अगाउँछ अगाउँछ भने अगाएको केटा हो, नत्र भने एक्स्ट्रा थप्न मिल्दैन अरे।
भाइ राइस नहीं मिलेगा। राइस छ सर ये
दही, पनिर अनि यो तरकारी भयो, दाल, थोरै भात अनि नानहरू है।
राइसै छैन भन्छ। घरबाट हिँडेको सबैदेखि ठोकिएको छ महाराज
के अरे के अरे
सबैबाट ठोकिएको छ क्या यार।
केटा अब खान सकिन्न यार।
ए चामल मिलेगा कि नहीं मिलेगा यार?
है
नै मिलेगा अरे, थप्न पनि मिल्दैन अरे क्या। अनि
थप्दा पनि फेरि पेमेन्ट गर्नु।
फेरि फुल फेरि पछि पेमेन्ट गर्नुपर्ने अरे। अनि ल ल खाऊ केटा हो ल, तिमीलाई आएन?
फेरि किन पेल पेल
मलाई त आएकै छैन अझ, मलाई त झन् आउने कि आउने त।
यस खाना चाहिँ इन्डिया आएर एकदम स्पेसल खायो क्या है। ल ठिकै छ, अब चाहिँ जान लाग्यो होइन, जाने टाइम लागिसक्यो। Bye bye.
अब बाथरुम रोक लाग्यो यार।